सुरु
सो अब तेरो अहिलेसम्मको एक्सपिरियन्स, राम्रो एक्सपिरियन्स, नराम्रो एक्सपिरियन्स त होइन, राम्रो एक्सपिरियन्स भन्न त।
राम्रो एक्सपिरियन्स त त्यही हो, मैले जब पाएँ होइन, उलिसमा जब पाएँ, त्यो त अगाडिको एपिसोडमा पनि भनिसकेको छु मैले होइन।
उम्, उम्,
त्यही हो, अब सङ्घर्ष गरेर जे होस् सङ्घर्षको फल मिठै भएको छ।
उम्, उम्,
तर एउटा मात्रै काम छ अहिले, अर्को काम खोज्दै हो, भेटेको छैन, पुग्नु चाहिँ पुग्दैन कलेज फी तिर्नलाई, तर पनि जे होस् एउटा राम्रो व्यवस्था चाहिँ छ।
उम्, उम्। सो टिनेजलाई तैँले के सजेसन दिन्छस् नेपालमा भएको कलेज टु ब्याचलर लेभलको?
म भर्सक चाहिँ यस्तो हो, घरमा मान्नु भएन होइन।
उम्,
अब कसै कसैको त एउटा छोरा हुन्छ एउटा छोरी हुन्छ, पठाउन मन लाग्दैन नि त घरमा।
उम्,
त्यस्तो अब त्यस्तोलाई चाहिँ के गर भन्छु भन्दाखेरि प्राइभेटमा पढेर त्यत्रो पैसा खर्च गर्नुभन्दा नि बरु सरकारीमै पढ्नु होइन।
उम्,
अहिले त सरकारीमा पनि सबैले नाम निस्किन्छ कि, धेरै ऱ्याङ्क कस्तो 3000 3500को पनि होइन, बिएमसी सरकारी कलेज छ नि, पाटन छ, त्यहाँनिर छिरे मेरिट लिस्टमा नाम आइरहेको क्या, त्यहीँ पढ्दा नि हुन्छ।
उम्, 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 उम्।
3 लाख 3.5 लाख हुन्छ, त्यही गर्दा नि हुन्छ क्या।
पैसा पनि बच्यो।
अस्ट्रेलिया बाहिरै आउनुपर्छ भन्ने छैन।
आखिर ब्याचलर ब्याचलरै हो, पैसा पनि बच्यो होइन।
बाहिर सकिने बित्तिकै किन दौडिनु क्या, बरु त्यही बरु ब्याचलर गर्नु 3 लाखमा हुन्छ, अनि त्यही खोज्दै गर्नु काम, त्यो गर्दा पनि भयो भने मम्मीहरूलाई पनि आनन्द, आफूलाई पनि आनन्द।
त्यही त, किन दौडिनु? उम्, उम्। के हतार होइन? के थाहा पछि ब्याचलर सकिसकेपछि राम्रो पार्टनर भेटिन्छ कि, सँगै डिपेन्डेन्टमा मजाले होइन म्यारेज गरेर आउन सकिन्छ कि।
सकेपछि चाहिँ हो
अब आइएन भने त ब्याचलर पछि सँगै छँदैछ नि तेरो जस्तै होइन।
त्यो हुन्छ क्या। ब्याचलर पछि अब म्याच्योर पनि भइन्छ होइन, के गर्ने नगर्ने के नगर्ने सब थाहा हुन्छ होइन।
उम्, उम्,
एउटा केही न केही प्लानिङ त हुन्छ नि त दिमागमा।
उम्,
ए 12 सकेको कुदेको, मेन्टल प्रेसर त्यस्तै, डिप्रेसन पनि त्यस्तै छ होइन।
उम्। आहा, को आयो?
अनि त्यो भएर चाहिँ अलिक गाह्रो हुन्छ होइन।
अँ।
अनि त्यही भएर अलिक बिस्तारै नै मिलाएर गर्नुपर्छ क्या हामीले।
त्यसो भए अनि फ्युचर प्लानिङ के छ त तेरो?
मैले त्यो एउटा टिप्स चाहिँ त्यही दिन मन लागेको थियो, राम्रोसँग भन्न सकिनँ होला होइन।
उम्, उम्,
टिप्स चाहिँ मेरो मेन भनेको त्यहीमा फोकस छ क्या।
उम्।
घरबाट माने छैनन् होइन, तिमीहरू जबरजस्ती गरेर बाहिर नआऊ भन्छ, बाहिर पनि लास्टै दुःख छ क्या, लास्टै नै दुःख छ होइन।
अब तेरो त आउनै नै पर्ने थियो होइन।
मेरो त आउनै पर्ने थियो, मेरो त ब्याचलर पनि सकिसकेको थियो, उता पनि खासै व्यवस्था केही थिएन नि त उता पनि, अनि त्यही भएर मैले 50-60 हजार त्यहाँ कमाएको भए म स्योरै आउँदैन थिएँ क्या, स्योरै आउँदैन
अब दुःख नै गर, लास्ट अप्सन होइन। यदि त्यहाँ राम्रो अर्निङ 70 आउँदैन त्यस, किनकि उहाँ काठमाडौँमा ब्याकअप छँदै थियो, रिलेटिभ्सहरू यताउता होइन। अनि
बस्ने व्यवस्था थियो, त्यो सबै सेभिङ त हुन्थ्यो नि।
10K उता मामा घरबाट यसो गयो आइहाल्यो।
म्याक्स त्यही त हो नि, 40-50 हजार त त्यत्तिकै आउँथ्यो,
उम्, उम्, त्यही त, 50K जति कमाएको भए बस्थिस्।
10,000 त खर्च हुन्थ्यो, 10,000 खर्च हुन्थ्यो। अनि त्यसपछि मजाले बस्थ्यो म 50K, किनकि यहाँ पनि त धेरै त कमाइआएको, तर सेभिङ त त्यही हो क्या, 40-50 हजार हुन्छ।
उम्, त्यही सेभिङ हुँदैन।
कलेज फी तिर्ने, यहाँ तिर्ने, त्यहाँ तिर्ने, गाह्रो छ जिन्दगी।
उम्, उम्,
त्यसको लागि चाहिँ एउटा क्यासको व्यवस्था गर्नुपर्छ कि, अनि मात्र हुन्छ, नत्र गाह्रो छ।
उम्, हो त्यही त है। अब क्यासको जब चाहिँ कसरी, क्यासको जब भन्दा पनि अब अर्को सजेसन चाहिँ, अब अरू चाहिँ के सजेसन दिन्छस्?
रोक्नु, पहिला रोक्नु रोक्नु। अरू सजेसन त अब त्यस्तै हो, अब गाह्रो त छ, अब आँट गर्नेले आउँदा नि हुन्छ न होइन, स्किल लिएरै आउँदा ठिक हुन्छ भन्छु म चाहिँ होइन।
उम्, उम्, उम्,
किनकि त्यत्तिकै काम पाउन चाहिँ गाह्रै छ यहाँ। जस्तै मेरो साथीहरू कति त पनि आइस होइन, अरू दुई तिनजना पनि आयो नि त, कति फ्रस्ट्रेट भएको थियो उनीहरू, काम पाउनै गाह्रो भएको थियो।
उम्, उम्, उम्,
जहाँ एप्लाई गर्छन् त्यहाँनिर स्किल मागिरहेको हुन्छ क्या, अनि त्यो स्किल नभएर चाहिँ एक दिन गर्छन् अनि आउँछन्, फेरि त्यस्तै त्यस्तै भइरहेको हुन्छ।
उम्, उम्,
एउटा भर्सक एउटा दिगो स्किल भयो भने त राम्रो हो नि त, भविष्य त राम्रो छ नि त भन्ने कुरो हो।
उम्, उम्। ए अनि अर्को, सो त्यो पार्ट छोडौँ। अब अर्को तेरो के छ भन्दाखेरि नेपाल फर्किने कि नफर्किने अब?
नेपाल चाहिँ खै नफर्क्याउने भने मैले चाहिँ अब नफर्क्यौँ भनेर पनि हुँदैन, फेरि अस्ट्रेलियाले पठाइहाल्छ,
उम्, उम्, उम्,
गाह्रै छ यार, मिलाउनै गाह्रो छ।
उम्। अनि अर्को अब त्यो
त चाहिँ के गर्छस् त अनि, जाँचै जाँदैनस् त अनि?
अब म त not sure, अब अहिले त थाहा छैन। अब हेऱ्यौँ हेरौँ, घुमौँ, एक्सप्लोर गरौँ, अब बिस्तारै बिस्तारै मिलाइन्छ यतै। Let's see भनौँ,
Go with the flow.
Go with the flow. त्यही हो, गो विथ the flow. आफ्नो हेल्थको ऊ गर्नु पऱ्यो, आफ्नो डेली लाइफको तेरो करियरमा ध्यान दिनु पऱ्यो, प्लस पार्ट टाइम क्याजुअल सबै मिलाउनु पऱ्यो, एक्सपेन्स मिलाउनु पऱ्यो। अनि त्यसपछि सबै कुरा समग्रमा हेर्नु पऱ्यो, फ्यामिली हेर्नु पऱ्यो, सबैलाई।
राम्रो हो।
अनि त्यो हेरेर बिस्तारै बिस्तारै गर्नुपर्छ। अनि सो स्कुल लाइफको बारेमा कुरा गरौँ नि त।
ल स्कुल लाइफ।
स्कुल लाइफमा त हाम्रो दुइटैको कनेक्सनै छ होइन, एउटै स्कुल पढ्यो हामी एभरेस्टै। रमाइलो भएको थियो नि यार स्कुल पनि, लास्टै रमाइलो भने।
हो जो।
सम्झिँदा एकचोटि के के भएको थियो भनेर मलाई त एउटा ठ्याक्कै याद आयो कि एउटा सोच।
अनि स्कुलमा के थियो?
स्कुलमा याद आउने भनेकै टोइलेटकै कुरो त भन्ने,
टोइलेटको के कुरा?
धेरै कुरो टोइलेटको चाहिँ होइन, चिट लुकाउनेदेखि लिएर सर म्यामको नाम लेख्नेदेखि लिएर सबै हुन्थ्यो क्या त्यहाँ त।
के चाहिँ चिट पनि लुकाउँथ्यौ? हो। ए अनि चिट के लुकाउँथ्यो?
चिटहरू हुन्थ्यो नि त्यहाँनिर, पुरै पेपरै पेपर राखेको हुन्थ्यो टोइलेटमा, फेरि सबै त्यो उता तल पुरै चोबिएको हुन्थ्यो कि त्यो हेर्नु पनि गाह्रो क्या, हेर्नु पनि गाह्रो क्या त्यो।
ए हो, ए अँ हो अँ। त्यो त के अरे तेरो पेपरहरू फ्यालो फ्यालो होइन कपीमा।
त्यहाँ राखेको हुन्थ्यो तर झरेर कता कता पुग्थ्यो थाहै हुँदैन।
त्यो त अनि अरू अरू क्लासको पनि हुन्थ्यो होला।
त्यो हेर्न चाहिँ नमिल्ने, तर पनि जे होस् एउटा केटाहरूसँग चाहिँ सोध्नलाई चाहिँ हुन्छ, एउटै टाइम मिलाएर चट्ट निस्किने होइन, अनि चट्ट सोध्नलाई हुन्छ नि त।
ए उम्,
त्यस्तो चाहिँ गरियो म्याक्सिमम्, त्यस्तो गऱ्यो।
उम्,
चिट त कहिलेकाहीँ हेरिन्थ्यो, त्यस्तो हेर्न अलिक टाइटै थियो नि त कलेज त, स्कुल त।
उम्। त्यो अनि क्रिकेट लाइफ कस्तो भयो त त्यतिखेर साथीहरूसँग फिल्ड खेल्दाखेरि फिल्डमा?
ए मेरो लाइफै क्रिकेटमै बित्यो यार त्यो सानोमा चाहिँ, चाइल्डहुडमा त लास्टै नै हो।
बेस्ट लाइफ हो।
क्लब स्लब
यहाँको बच्चाहरूले इन्जोय गर्छन् कि तिमीहरूले?
स्योरै हामीले गर्छौँ यार। त्यहीँनिर के गर्ने, यिनीहरूको विकेन्डमा के हुन्छ, म्याक्सिमम् जाने भनेको स्विमिङ हो।
कसरी? उम्,
मुला स्विमिङ गर्दा के हुन्छ र, हामी त मुला कलेजबाट स्कुलबाट आउने बित्तिकै क्रिकेट खेल्न गएको छ, एकैचोटि 6 बजे आएछ, 3 बजे बिदा हुन्छ होइन, खाना नखाइकन कुदिन्थ्यो कि क्रिकेट खेल्न।
उम्, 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 उम्,
मम्मी बिस्तारो खुवाउनुहुन्थ्यो बिचरा होइन, हामी चाहिँ पुरै नसकेकन ए कतिखेर जाउँ कतिखेर जाउँ भन्थ्यो, तर जबरजस्ती खुवाउनुहुन्थ्यो मम्मीले।
उम्, उम्,
अनि खाने बित्तिकै कुदिहाल्ने होइन, खेलिहाल्ने, अनि बेलुका फेरि रोशन आइज भन्नुहुन्थ्यो मम्मी, अनि आउनै मन लाग्दैन थियो क्या।
उम्, उम्,
त्यो चाहिँ लास्टै नै गाह्रो भन्नाले त्यो छोड्नै मन लाग्दैन, खेलिरहेको बेला मम्मीले बोलाउँदाखेरि जानै पर्ने फेरि होइन, अनि फेरि लास्टै स्याड पार्टै त्यही हो क्या, खेलिरहेको कुरो छोड्न पनि मन लाग्दैन, अरू साथी खेलिरहेको हुन्छ आफूलाई छोड्नै मन लाग्दैन क्या।
उम्, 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 उम्।
त्यो चाहिँ लास्टै धेरैचोटि भएको मेरो, मम्मीले बोलाउने नत्र लाठी लिएर आउने।
अनि अनि किन नगएको भए भइहाल्थ्यो नि।
कहाँ सानोमा त लास्टै टाइट हुने मेरो मम्मी त यार, लाठी लिएर आइहाल्नुहुन्थ्यो, सुम्लाका सुम्ला हो।
उम्, उम्।
त्यसो गाह्रो थियो नि, नटेऱ्यो भने त मारि नै हाल्नुहुन्छ मम्मीलाई सानोमा चाहिँ।
ए
अहिले त चिल हुन्छ, अहिले त जे भने त्यही टेर्नुहुन्छ। सानोमा चाहिँ गाह्रो थियो कि मलाई।
ए
त्यही हो, सबैको त्यस्तै हुने हो सानोमा त। मेरो अर्को भाइहरू पनि थियो, उसलाई झन् भन्ने मन्दी, मलाई त बरु रोशन भन्नुपर्छ, मन्दी बेला त म मात्र भन्दा भएको छ त्यो, त्यस्तो कडा खान क्या त्यहाँनिर।
उम्, हो मान्ने।
उसले त झन् खाना पनि पकाउनु सिकायो क्या त्यसले।
आज्ञाकारी रहेछ जस बच्चैमा।
मम्मीहरूले जे सिकाउनु भयो त्यसलाई अहिले प्रगति गरिरहेको छ केटो।
उम्, ए अनि त्यसो भए अनि स्कुलमा पिटाइ खाएको चाहिँ मुमेन्ट्स के के छ त तैँले?
स्कुलमा पिटाइ खाएको त त्यही हो, श्याम सर, श्याम सरको याद छ तँलाई?
उम्, अनि उम्,
श्याम सरको हातबाट पिटाइ खाएको एटेन्डेन्सको बेला ठ्याक्क एटेन्डेन्स गरिरहेको थिएँ म, कोसँग बेन्दिन हो कि विपिनसँग कुरा गरिरहेको थिएँ कि, अनि ठ्याक्क रोशन 21 भन्यो एकचोटि,
उम्, उम्, एटेन्डेन्स ऊ नमिलेर। उम्, उम्। होइन, कुरा गरिरहेको थिइनस् त, यत्तिकै बिहान यत्तिकै हेरिरहेको थिइस्, टोलाइरहेको थिइस्।
होइन कुरा गरेको जस्तो लाग्छ मलाई चाहिँ।
होइन यत्तिकै।
हो
अँ यत्तिकै बिहान उठ, बिहानको मुमेन्ट थियो नि त, बिहानको पढाइ थियो अनि हाफ निन्द्रामा थिइस् क्या, अनि यत्तिकै बसिरहेको थिइस् यसरी, म हेरिरहेको थिएँ, अनि त्यो अर्कै ध्यानमा थिइस् अनि पिटाइ खाइस्।
अँ बिहानै एटेन्डेन्स त बिहानै हुन्छ नि त। अँ हो, सट्टै आयो होइन, अनि दुई झापड हान्थ्यो क्या, ठ्याम कि ठ्याम दुई झापड, यस्तो रिस उठेको थियो, मुडै अफ भएको थियो मेरो, तनाव भएको थियो,
हो। ए उम्, ए
गाह्रो भएको थियो कि।
अनि स्कुलको फेभरेट टिचर चाहिँ को हो तेरो?
यसो अब के भन्ने, अब तिमीहरूको अनफेभरेट, मेरो चाहिँ फेभरेट हो क्या प्रमोद सर।
एउटा नम्बर को? होइन, मेरो पनि, हाम्रो किन अनफेभरेट, हाम्रो फेभरेट हो नि।
भन्नाले त्यो अरू केटाहरूको कुटा खाने केटाहरूको चाहिँ अनफेभरेट हो नि त, मलाई त लास्टै फेभरेट।
ए होइन, हाम्रो राम्रो राम्रो छ।
त्यो तरिका के पढाउने तरिका, कुट्नु चाहिँ लास्टै कुट्ने होइन, केही नसोचिकन हान्ने, तर पढाउने तरिका चाहिँ लास्टै राम्रो लाग्थ्यो मलाई।
उम्, उम्, राम्रो छ नि
हरेक दिन केही न केही स्ट्राटेजी लिएर आउँथ्यो क्या त्यो सरले, अनि चट्ट लेखाउँथ्यो होइन, क्लियरली ठाउँको ठाउँ बुझ्ने हो सब्जेक्ट हो क्या त्यो चाहिँ।
ठाउँ। अँ एकैचोटि होइन, हो सबैले बुझ्छ।
अनि जहिले 80 पनि कटिरह्यो मेरो, राम्रो थियो सरको नजरमा म राम्रै थिएँ, मलाई धेरै कुटा पनि कुटेनन्, एकचोटि कुटे जस्तो लाग्छ, त्यति खै कसरी कुटे थाहा छैन।
उम्, उम्,
त्यही हो, श्याम सरको हातबाट मैले एकचोटि कुटे खायो, त्यो दुईचोटि हानेको थिएँ, मुडै अफ भयो, त्यो दिनै खराब भयो।
उम्, उम्,
अनि प्रमोद सरको हातबाट चाहिँ त्यो एकचोटि कहिले कुटे खाएको थिएँ थाहा छैन मलाई, कवि सरले चाहिँ कुटिरहन्थ्यो यार मलाई।
अँ।
कवि सरले चाहिँ त्यसै क्या अब thank you भन्नु
कपिल सरले तँलाई पिट्थ्यो, धेरै पिट्थ्यो, मान्छे भन्दैन थियो।
त्यत्तिकै। अब ऊ 60 कटाउनु 75मा 60 कटाउनु पर्ने होइन, अब 60 कहिले गर्दै गर्दैन, मरिगै गर्दैन 60 होइन।
उम्, उम्, उम्,
अनि त्यतिखेर कुटाइ खाइन्थ्यो होइन, अनि कुटेपछि फेरि thank you भन्नुपर्ने, Thank you भनेन भने हानेछ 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 माछा।
उम्।
एकचोटि त्यस्तै भएको थियो क्या।
कपिराइट आउने हो कि त्यो सङ बजेको थियो?
आउन सक्छ, ठिकै छ, केही छैन, मिलाउँला।
ल ल।
काट काट्ने एडिटर टिम हामीसँग छ त, ऊ त्यसलाई भन्नुपर्छ भाइ, ठिक छ नि।
केही के अरे एउटा जोक थियो क्या, केही आफ्नो प्राइभेट कुरा मुभमेन्ट भइरहेछ भने, कुरा गरिरहेछ भने साइडमा टी सिरिजको गरेर गरिदिनुपर्छ अरे क्या, काहीँ पब्लिस भए पनि कपिराइटले भिडियो डाउन हुन्छ अरे। त्यो।
ए राम्रो कुरो, राम्रो कुरो हो त्यो।
अनि प्रमोद सरले के अरे हामीलाई अप्सनल म्याथ टिचरले पिट्दाखेरि चाहिँ म कहिले त्यस्तो पिटेको छैन, एकचोटि टेस्टमा पिटेको थिएँ, ओइ तैँले त 90 कटाउनु पर्ने हो। अनि त्यो कुटेँ।
त्यहीमा कुट्ने हो कि त्यो सरले नचाहिने कुरो गर्छन्, अनि क्वेसन पनि त्यस्तै दिन्छ नि।
अनि अर्को अनि कपाल लामो हुँदाखेरि यसरी क्या हो यो कपाल भन्थ्यो।
अनि एक दिन चाहिँ कोचिङ नआउँदाखेरि कुटे जस्तो लाग्छ।
उम्,
एक दिन चाहिँ त्यो ब्याडमिन्टन खेल्न गएको थियौँ नि हामी, बानियास अनि बेन्जिन सबै एकचोटि गएको थियौँ कि हामी।
उम्, हो।
अनि त्यो दिन चाहिँ भोलिपल्ट आएर कुटेको थियो कि हामीलाई, त्यो याद छ मलाई।
उम्,
अरूलाई अलिक बेसरी कुटेको थियो, मलाई अलिक कम कुटेको थियो, तर कुट्न चाहिँ कुटेको थियो त्यो दिन।
उम्, ए,
म्याक्सिमम् छोड्न त छोडिदिनु थिएँ म कोचिङ त, तर त्यतिखेर चाहिँ छोडेँ क्या।
उम्,
त्यही ब्याडमिन्टनमा खेल्न गइयो, जाडो महिना थियो, रमाइलो हुन्थ्यो ब्याडमिन्टनमा।
उम्, उम्।
केटाहरूले जाउँ कि जाउँ भन्न थाल्यो, गएर रमाइलो गरियो, तर भोलिपल्ट तनाव।
नम्बर वान च्याम्पियन को थियो त ब्याडमिन्टनको?
ब्याडमिन्टनको को भन्ने यार, अब सबै आफ्नो आफ्नो तरिकाले राम्रो हो होइन।
को जान्नु? उम्,
बानी ठिक लाग्थ्यो मलाई, अलिक पेल्न सक्थ्यो क्या त्यसले, पेल्थ्यो लास्टै पेल्थ्यो त्यसले होइन।
उम्, उम्, उम्,
मलाई त्यो सर्ट सर्ट हान्न आउने होइन, पेल्न चाहिँ अलिक त्यस्तो मजा नआउने। अब त्यो कोर्टमा त पेल्नै पर्छ क्या, नत्र जित्न सकिँदैन होइन।
उम्, उम्,
मलाई चाहिँ सानोमा त्यही अब मिलाएर खेल्ने बानी, ठ्याक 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 होइन, त्यसरी खेल्ने बानी।
उम्,
अनि त्यो सकिएन, तर बिस्तारै बिस्तारै सिकेर राम्रो खेलियो। अनि त्यसपछि त तैँ त होला नि होइन, बानी पछि त तैँ होस् राम्रो खेल्ने, ठिकै अँ खेल्थिस् त अलिअलि खेल्थिस्।
उम्। ठिकै, अब खेल्दा खेल्दा ठिक ठिकै त्यस्तो ठिकै खेल्दा खेल्दा प्र्याक्टिस भएको।
पछि ब्याचलरमा चाहिँ राम्रो खेल्न थालेँ मैले, टिटी ब्याडमिन्टन।
अनि
ए त्यसपछि त गेमैमा धेरै त्यही हो कि, पहिला सानैदेखिको त गेममा चाहिँ बेस बस्यो क्या, क्रिकेट अनि टिटी ब्याडमिन्टन।
अनि त्यसो भए अनि स्कुल लाइफको तेरो रिग्रेट चाहिँ के हो सबसे ठुलो?
स्कुल लाइफको रिग्रेट चाहिँ मेरो के हो भन्दाखेरि
One two regrets, one two regrets.
राम्रोसँग पढिएन क्या, राम्रोसँगै पढिएन क्या।
उम्, उम्,
अब होमवर्क पनि यस्तो टिभी हुन्थ्यो, सानो 22 इन्चीको टिभी थियो, त्यहाँ फेरि रेगुलर कति हाम्रो त यार 15-20 वर्ष टिक्यो होला क्या त्यो टिभी।
उम्, उम्, उम्,
बुवा हुँदै किनेको टिभी होइन, बुवा बित्नुभयो होइन, म 8 वर्ष हुँदाखेरि बित्नु भएको थियो।
उम्, उम्, उम्,
अनि त्यसपछि पनि लगभग लगभग 15 वर्ष जति टिक्यो क्या। अहिले चाहिँ बरु चले, अहिले पनि चल्न त चल्छ होइन, तर त्यो डिसै हालेको छैन क्या, डिस हाल्यो भने चाहिँ चल्छ।
उम्, उम्, उम्,
अनि त्यही हो, बिहा सानोमा चाहिँ के गरिन्थ्यो भन्दाखेरि होमवर्क गर्दाखेरि पनि तेरो टिभी नै हेरेर गर्ने, होमवर्क चाहिँ वाइल्डै सबै गर्थेँ म होइन, पढ्नु चाहिँ पढ्दैन थियो, अलिअलि रिकल गर्ने मात्र भएको भयो नि।
उम्, उम्, उम्,
जस्तो म अहिले ब्याचलरमा गर्छु नि, ब्याचलरमा गरेको थिएँ कि मैले, मास्टरमा पनि अलिअलि हेर्छु, त्यसरी मैले स्कुलमा पनि पढ्ने भएको भयो नि, अलिक ध्यान दिएर गर्ने भएको भए चाहिँ जस टप 5मै आइन्थ्यो होला क्या।
उम्। अलिक ध्यान दिएर।
त्यो चाहिँ एउटा नेगेटिभ पोइन्ट हो सानोमा।
ध्यान दिएर च्याप्टरहरू यसो सबै सरसर्ती हेरेर सुरुमा अगाडि अगाडि पनि पढ्ने बानी होइन, अरू अरू पनि ह्यान्डराइटिङ राम्रो सुधारेर होइन, इङ्ग्लिस इपिएसहरू पनि के रहेछ भनेर यसो एक क्रिएटिभ टाइपको लेख्न खोजेर होइन, यसो डिप्लोमेटिक एन्सर टाइपको मिलाएर।
त्यो गरे भए पनि राम्रो हुन्थ्यो।
ठिक छ। अनि गर्लफ्रेन्डहरू बनाइयो कि बनाइएन स्कुल लाइफमा?
स्कुलमा त मनाइएन यार, स्कुलमा त खासै डरै लाग्ने क्या, बा आमाले केही भन्ने हो कि, कसैले देख्ने हो कि, अनि झन् टिचरले हेऱ्यो देख्यो भने के भन्लान्, कसरी कुट्लान्, त्यही मात्र टेन्सन नभएर मैले चुइक्क पनि बोलिनँ होइन।
अनि कस्तो? उम्, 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 उम्,
बेला बेला बाहिर त भेटिन्थ्यो, त्यही पनि नामै मात्र बोल्ने त हो नि, अरू त के फ्लटिङ सर्टिङ केही पनि थाहा थिएन।
उम्, उम्,
त्यो अहिलेको जति बच्चा बुच्चीलाई थाहा छ नि जेनजीलाई, त्यति त हामीलाई जेनजीको जी पनि थाहा थिएन होइन।
उम्, उम्,
त्यही पनि जे होस् रमाइलो त रमाइलो गरियो, त्यस्तो खासै थाहा नभएर पनि त्यस्तो स्याड पनि भइएन कि गर्लफ्रेन्ड बनाइएन भनेर, किनकि थाहा पनि छैन नि त गर्लफ्रेन्ड बनाउनुपर्छ, ए पछि बिहे गर्ने होला नि, अब पछि गर्लफ्रेन्ड बनाउने होला, अब एकैचोटि बिहे नै गर्ने होला टाइपको थियो।
उम्, उम्। थाहा पनि छैन, केही भएन त्यतिखेर। त्यतिखेर त्यस्तो ट्रेन्ड पनि थिएन।
अनि पछि चाहिँ अब 11-12मा काठमाडौँ आएपछि चाहिँ चहलपहल सुरु भयो होइन, केटीहरूसँग गफ गर्न थालियो, अब समयको मागै थियो क्या, जस गर्लफ्रेन्ड त्यतिखेर चाहिँ बनाइयो।
उम्, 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 उम्,
अहिले चाहिँ त्यति सानोमा चाहिँ बनाइएको थिएन। तेरो चाहिँ के छ त हालखबर?
उम्।
अनि ब्याचलरमा कतिको बनाइस् त?
मेरो अब ब्याचलरमा त्यस्तो अब मेरो गर्लफ्रेन्ड कतिवटा छन् र?
कतिवटा गर्लफ्रेन्ड छन् त्यो चाहिँ भन्न।
अब गर्लफ्रेन्डको तँलाई कतिवटा जस्तो लाग्छ?
पहिला थियो भन्न। तेरो लगभग लगभग अहिलेसम्म काउन्ट गर्दाखेरि चाहिँ नर्मल कुरा गर्छस् त, त्यस्तो गर्लफ्रेन्डै त होइन, त्यही एउटा मात्र अहिले तेरो वान एन्ड अन्ली नै हो क्या हुन त, तर कुरा चाहिँ गर्थेस् त मजाले केटीहरूसँग।
छैनन्, म कहाँ भन्नु। छैन।
पछि स्कुलमा त पनि म जस्तै थिइस्, पछि चाहिँ जे होस् राम्रोसँग।
त्यतिखेर चाहिँ स्कुलमा चलपल गर्ने चाहिँ को हो?
स्कुलमा चलपल गर्ने त त्यतिखेर को भन्ने बानी हो, त्यो ब्याडमिन्टनमा पनि चलपल, स्कुलमा पनि चलपल, तर त्यस्तैले कुटाइ खान्छन् फेरि स्कुलमा।
अँ।
अनि सरले कुटाइ देखेर चाहिँ यो फट्टै हो, यो मुला
पछि हामीले सिक्यौँ कम्युनिकेट गर्न होइन, ब्याचलरमा पेस तान्यौँ।
हो। पछि त्यो तरिका चाहिँ सिकियो, अलिक मोडिफाई गरेरै आइयो नि आउनु त।
उम्, उम्,
तर पनि जस्ट केटाहरूले पनि रमाइलो त रमाइलो गरे हुन्, तर कुटाइ लास्ट खान्थ्यो अरे बिचरा, माया लाग्थ्यो मलाई त्यो कुटाइ खाएको देखेर पनि यिनीहरू फटा हो भनेर यस्तो गर्नुहुन्न जस्तो लाग्थ्यो कि।
उम्, उम्।
तर जे होस् गर्दा चाहिँ
तिनीहरूको बिचमा जाने ऊ लाग्ने होइन, जान त जाने।
तर गर्दाखेरि चाहिँ त्यस्तो पनि गाह्रो, त्यस्तो पनि नराम्रो त गरे होइन नि भन्ने लाग्छ अहिले चाहिँ, किनकि त्यो त्यस्तै त हामीले अहिले गरिरहेको छ नि त के।
त्यस्तो पनि नराम्रो कहाँ गरेको छ होइन नि, नराम्रो राम्रो एउटा मस्तीपना त हो नि।
मस्ती त हो नि के, रमाइलो फन्नी हो, फन्नी त हुन खोजे हो नि, फन्नी हुन खोजे खाएन होइन सरहरूसँग।
के चोरी गरेको थिएन, केही गरेको थिएन।
अब फन्नी हुन खोज्दाखेरि कुटिदिन्छ नि सरहरू, सबै सिरियस के सर हाम्रो, अनि रमाइलो नबुझ्ने, अनि त्यस्तो भएपछि तनाव हुन्छ।
यसो मजाक कुटिदिन्छन्। त्यही त।
बिचरा बिचरा त गौतमले कति कुटा खायो होला, अहिले तनाव लाग्छ।
झन् मजाक नि होइन। लात खाथ्यो नि।
लाट्थेन क्या है,
लात अँ मोबाइल बोकेर भित्र सार्थकले हो कि कसले भन्दै थियो, अनि लात भित्र गएर लात खाथ्यो।
10 सकिन लाग्ने बेला केटाहरू फेरि अति, फेरि केटाहरू पनि फेरि मोबाइल चलाइदिने क्या क्लासमा, अनि क्लासमा अनि मोबाइल चलाएर हुन्छ त अनि मोबाइल, अनि फेरि तयारी गर्ने बेला थियो कि, अब एसई आउने बेला अनि तयारी गर्नुपर्ने थियो कि, सबै हामी प्र्याक्टिस गरिरहेको थियौँ, उनीहरू चाहिँ मलाई मोबाइलमा प्र्याक्टिस गरिरहेको थियो गर्लफ्रेन्ड बनाउनु।
होइन, एसएलसी एसई आउने बेला, एसई आउने बेला सब कोर्स सकिसकेपछि।
भविष्य त तिनीहरू देखिरहेको रहेछ नि त, तिनीहरूको सोच चाहिँ माथि रहेछ, अलि अगाडि रहेछ भन्ने चाहिँ अहिले लाग्छ। तर कुटा चाहिँ दह्रो खायो लात्तीका लात्तीमा, चारजनाले, नवराज, गौतम, विपिन, भट्टे।
ठिक छ। विपिनले पनि, विपिन एक अँ
विपिन त्यसै फस्यो कि, विपिनले केही गरे होइन, त्यो सँगै बस्यो बस्यो भनेर चाहिँ फस्यो क्या त्यो।
ए
गाह्रो छ यार, गाह्रो छ।
कति बज्यो? 7 बज्यो है, अब जानुपर्छ यार।
अब निस्किनु पर्छ, फेरि कन्टिन्यू गर्नु पर्ला अर्को एपिसोड।
ल फेरि अब नेक्स्ट एपिसोडमा स्टे ट्युन।
स्टे ट्युन है त, रमाइलो कुरा पनि आउँदैछ होइन, जस्ट इन्फर्मेटिभ रमाइलो सबै कुरो एकमुष्ट ल्याउने प्रयास हाम्रो।
ओके बाई।
ल सही हो, ल
हाम्रो मेरो
ल ठिक छ दुवैजनाको।
ल दुवैजनाको ल।
ल
अब नेक्स्ट गेस्ट को होला त?
नेक्स्ट गेट मै हुन्छ, लुगा चेन्ज भएर आउँछु नि, लुगा चेन्ज गरेर आउँछु, चस्मा लाएर आउँछु, सकिएको नि।
त्यही हो। ल।